क्याप्टेन हुँदै उद्यमी। को-पाइलट भएर 3000 घण्टा उडान पूरा गरेपछि मात्र पाइलटको ट्रेनिङ लिन पाइन्छ, जसलाई ATPL air transport pilot licence तालिम भनिन्छ। ATPL तालिमका लागि आवश्यक फ्लाइङ our मैले एभरेस्ट एयरमै हुँदा पूरा गरिसकेको थिएँ। एभरेस्टमा सिनियर को-पाइलट हुँदै मैले फ्लाइट सुपरिन्टेन्डेन्टको पनि काम गरेँ। एभरेस्टसँग चारवटा MI-17 हेलिकप्टरहरू थिए। तिनको उडानको इन्चार्जसिप मलाई नै तोकिएको थियो। त्यहीँ आबद्ध रहँदा मैले ATPL तालिमका लागि अमेरिकाको एउटा फ्लाइङ कलेजमा आवेदन दिएको थिएँ, तर लगानीकर्ता बीचमै फाटो आएपछि एभरेस्ट एयर 2054 सालमा अचानक बन्द हुन पुग्यो। 2054 भदौ 29 गते मैले एभरेस्ट एयरका लागि अन्तिम उडान भरेको थिएँ। उडान बन्द भएसँगै मेरो ATPL तालिम लिने योजना पनि तत्कालका लागि तुहियो। मुख्य लगानीकर्ताहरू बीचको आन्तरिक द्वन्द्वका कारण कम्पनी बन्द भएको थियो। यसका मुख्य लगानीकर्ता खेतान ग्रुप अब इन्डस्ट्रिजका मालिक मोहन गोपाल खेतान र क्याप्टेन आरपी प्रधान थिए। खुला आकाश नीति लागू हुँदा सुरुतिरै खुलेको एभरेस्ट व्यापारिक दृष्टिले राम्रो अवस्थामा थियो, तर मुख्य लगानीकर्ताका परिवारका सदस्यहरूको पनि सक्रिय भूमिका बढ्न थालेपछि त्यसले दिन प्रतिदिन द्वन्द्व बढाउँदै लग्यो। परिवारका सदस्यहरूमध्ये पनि मोहन गोपाल खेतानका छोरा राजेन्द्र र उता अमेरिकाबाट व्यवस्थापन पढेर आएका आरपी प्रधानका छोरा सञ्जयको सक्रियता अन्यभन्दा बढी थियो। मनमुटाव र आपसी द्वन्द्वले चरम रूप धारण गरेपछि अन्ततः एयरलाइन्स बन्द हुने अवस्थामा पुग्यो। यसरी एकाएक कम्पनी बन्द भएपछि त्यहाँ कार्यरत जनशक्ति अप्ठ्यारोमा परे। सबैभन्दा बढी मारमा रुसी पाइलट, इन्जिनियर लगायतका प्राविधिकहरू परेका थिए। एभरेस्टसँग 14 जना रुसी आबद्ध थिए। तीमध्ये केहीका त परिवार पनि यतै थिए। कम्पनी बन्द हुँदा त्यसको सिधा असर उनीहरूमा पर्नु स्वाभाविक हो। रुसमा पढेको हुनाले रुसी भाषाको थोर बहुत ज्ञान मलाई छ। यसकारण पनि त्यहाँ कार्यरत रुसी मसँग नजिकको सम्बन्धमा थिए। म उनीहरूलाई परिआएको सहयोग गर्थेँ। केही जन्डिसले थलिएका थिए। त्यसबेला मैले उनीहरूलाई खाने बस्ने लगायतका प्रबन्ध गरिदिएको थिएँ। एयरलाइन्स फेरि सुचारू हुन्छ कि हुँदैन अथवा अब आफ्नै देश फर्कने कि नफर्कने, यस्तै दुविधामा थिए उनीहरू। रुसी प्राविधिकहरूमा एकजना थिए साराचेभ, MI-17का मुख्य प्रतिनिधि। एभरेस्टले उनकै कम्पनीसँग दुईवटा MI-17 लिजमा लिएर चलाइरहेको थियो। एयरलाइन्स बन्द भएपछि ती दुई जहाज पनि थन्किन पुगे। त्यसैले साराचेभ पनि निकै अन्यलग्रस्त देखिन्थे। ती जहाज कसलाई बेच्ने, फेरि एभरेस्ट चल्छ कि चल्दैन, यस्तै जिज्ञासा र चिन्ताका कुरा उनी मसँग गरिरहन्थे। एक दिन त उनले भने, $50,000 अहिले चुक्ता गर, म दुईटै हेलिकप्टर तिम्रो नाममा गरिदिन्छु। तर मसँग त्यत्रो पुँजी थिएन, त्यो आँट गर्न सक्ने अवस्था पनि थिएन। तर पनि मैले रुसीहरूको अप्ठ्यारो फुकाउन सहयोग गर्ने वचन दिएँ। खेतान र प्रधान बीचको विवाद यतिसम्म बढेको थियो कि कम्पनीको स्वामित्व कसको हुने भनेर उनीहरू अदालतको ढोकासम्म पुगिसकेका थिए। मनोमालिन्य यो हदसम्म चुलिएको अवस्थामा एभरेस्ट पुनः सुचारू गर्न कठिन थियो। यद्यपि मैले कोसिस किन नगर्ने भनेर खेतान ग्रुपका अध्यक्ष मोहन गोपालसहित उनका छोरा राजेन्द्रसँग भेट गरेँ। रुसी पाइलट र इन्जिनियरलाई यसरी अल्पत्र पार्नु उचित होइन। एयरलाइन्स फेरि सुचारू गर्नु पर्यो भनेपछि खेतान परिवार साराचेभसँग कुरा गर्न तयार भयो। मैले उनीहरूबीच भेटघाट गराएँ। पहिलो र दोस्रो भेट सामान्य औपचारिकतामै बिते। तेस्रो भेटमा मसहित साराचेभका रुसी टोलीका pilot Alexander Tatarenko, Anatoly Pisarenko, Vasily Pilipenko, Mausin Vladimir र पिसारेन्को ए सहभागी भयौँ। एयरलाइन्सलाई कसरी अघि बढाउने, कस्ता टर्म्स एन्ड कन्डिसन राख्ने विषय उप हाम्रो छलफल केन्द्रित थियो। मौखिक कुराकानीकै तहमा वार्ता चलिरहेको थियो। पीपी खेतानले सम्पूर्ण वार्ता रेकर्ड गरिरहेका थिए। असहज लागेपछि मैले उनलाई भनिहालेँ, अहिले प्रारम्भिक कुराकानी हुँदैछ, रुसीहरूले शर्त पनि मानेकै छन्, यी सबै कुरा पछि लिखितमा भइहाल्छ नि, अहिले किन रेकर्ड गर्नु पर्यो? पिपीले भने, यी रुसीहरू पछि बाङ्गिन सक्छन्, यिनलाई बढी विश्वास गर्नुहुन्न, पछि यताउता गरे भने प्रमाणको लागि पनि रेकर्ड सुनाउनुपर्छ, यसले हामीलाई सजिलो पर्छ। मलाई उनको व्यवहार उचित लागेन। सँगै काम गर्ने भएपछि कम्तीमा आपसी विश्वास त हुनुपर्छ भन्ने सोचेँ। सुरुमै अविश्वासको कोणबाट हेरेपछि त्यो सहकार्य दिगो हुनेमा शङ्का हुन्छ। मैले पिपीसँग भएको सवाल जवाफ रुसीहरूलाई पनि खुलस्त भनिदिएँ। खेतान र रुसीहरूबीच भेटघाट गराउने बाहेक मेरो अर्को काम दोबासेको पनि थियो। पिपीले धिपी नछाडेपछि यसरी काम हुन सक्दैन, तपाईँहरूको जे इच्छा छ त्यही गर्नुहोस् भनेर निस्केँ। रुसी टोली पनि मेरो पछि पछि बाहिरिएपछि खेतानसँग रुसीको काम गर्ने सम्भावनाको अन्त्य भयो। रुसीहरू मसँग नजिक छन् भन्ने कुरा क्याप्टेन आरपीले पनि बुझेका थिए। उनले मलाई खोजिरहेका रहेछन्। जति बेला म खेतान परिवारसँग रुसीको मिलाप गराउने कोसिस गर्दै थिएँ, त्यसबेला मैले क्याप्टेन आरपीलाई भेटेको थिइनँ। त्यस्तो गर्नु उचित पनि हुँदैन थियो। तर पछि खेतानसँगको सम्भावना पुरै समाप्त भएपछि आरपीको आग्रह टार्न सकिनँ र रुसीहरूलाई उनीसँग भेटाइदिएँ। आरपीसँग भेट गराउन मुख्य भूमिका भक्ति श्रेष्ठले खेलेका थिए, जो नाताले आरपीका साला हुन्। हवाई उड्डयन क्षेत्रमा नाम चलेका व्यक्ति हुन् भक्ति। मैले आदर गर्ने सिनियर। उनी एभरेस्ट एयरमा निर्देशकका रूपमा कार्यरत थिए। त्यही बेलादेखि उनीसँगको सामिप्य बढेको हो। पाइलट त होइनन्, तर उनीसँग फ्लाइट अपरेसन र व्यवस्थापनमा ज्ञानको भण्डार छ। श्रेष्ठ एयरक्राफ्ट डिस्प्याचर अर्थात् वायुयान सञ्चालन अधिकृत हुन्। FOO, flight operation officer, जसको मुख्य काम हुन्छ जहाजको अनि मौसमको अवस्था हेर्ने र उड्न अनुमति दिने। एफओओले स्वीकृति नगरी उडान सञ्चालन हुन सक्दैन। कुनै बखत उनी भिभिआइपी फ्लाइटको अपरेसनल इन्चार्ज पनि थिए। उनै भक्ति मार्फत आरपी प्रधान र रुसीहरूबीच कुराकानी भयो। यसपछि आरपी अर्को एयरलाइन्स खोल्न तयार भए, जसको नाम राखियो कस्मिक एयर। आरपीको लगानीमा खुलेको यो एयरको पहिलो कर्मचारी म नै थिएँ। मेरो भूमिका धेरै थियो त्यहाँ। अब ममाथि को पाइलटका हिसाबले उडान भर्ने सँगसँगै डेपुटी डाइरेक्टरका हैसियतमा प्रशासन र बजारको जिम्मेवारी पनि थपियो। म इन्जिनियरिङ समेत हेर्न थालेँ। एभरेस्ट एयर बन्द भएका कारण रोकिएको एटिपिएल तालिम कस्मिक सुरु भएपछि अघि बढाएँ। अमेरिकाको ओक्लाहोमा सहरमा रहेको भर्सटाइल हेलिकप्टर इन्स्टिच्युटमा एटिपिएल तालिमका लागि आवेदन दिएको थिएँ। उक्त संस्थाले मेरो आवेदन स्वीकृत गर्यो, तर यता अमेरिकी दूतावासले भिसा दिएन। यो दोस्रो पटक थियो नेपालस्थित अमेरिकी दूतावासले मलाई भिसा नदिएको। यसभन्दा अघि हेलिकप्टर तालिमका लागि मैले अमेरिकाकै फ्लाइङ कलेजमा आवेदन दिएको थिएँ, जहाँबाट कन्फर्मेसन सहित I-20 पनि आएको थियो। दूतावासले भिसा नदिएपछि अमेरिकाको साटो रुसको बाटो समातेको थिएँ। फिक्स विङका अधिकांश पाइलटलाई एयरलाइन्सले नै थप तालिमका लागि पठाउँथ्यो। दैनिक भत्ता, पढाइ खर्च पनि दिन्थ्यो। तर रोटरी विङका पाइलटको हकमा थप तालिमका लागि सेनाका पाइलटलाई मात्र यस्तो अवसर जुर्थ्यो। म जस्तो नागरिक पाइलटलाई भने कमै मात्र थप तालिमका लागि मौका मिल्थ्यो। भिसा अस्वीकृत भए पनि तालिममा जाने प्रयास छाडिनँ। हुन त मसँग एटिपिएल लाइसेन्स मात्रै थिएन। पटक पटक कमान्डर पाइलटका हैसियतले उडेकै थिएँ। सिङ्गल इन्जिन भएको सानो हेलिकप्टर एकजना मात्र पाइलटले पनि उडाउन सक्छन्, तर MI-17 जस्तो मल्टी इन्जिन जहाज चलाउन को पाइलट र फ्लाइट इन्जिनियर अनिवार्य चाहिन्छन्। मैले एभरेस्टदेखि लिएर हेलिकप्टर उडानको इन्चार्जसिप लिएको थिएँ। मेरै समन्वय र संयोजनमा उडान हुन्थे। त्यसैले कैयौँ पटक क्याप्टेनकै हैसियतले उडान गरेको थिएँ। कमान्डर पाइलटहरू समेत मेरो को पाइलट भएर खुसी खुसी उडान गर्थे। तैपनि एटिपिएल मेरा लागि अनिवार्य भएको थियो। अमेरिकी दूतावासले भिसा नदिएपछि कस्मिकका आरपी प्रधानले अमेरिकाको टेक्सासमा बसोबास गर्दै आएका नेपाली राम श्रेष्ठलाई सम्पर्क गरेर मेरो बारेमा बताए। हेलिकप्टर उडानका हिसाबले योग्य मान्छे तालिमबाट वञ्चित हुनु राम्रो होइन भन्ने सायद प्रधानको आशय थियो। राम श्रेष्ठ बेल हेलिकप्टरका लागि नेपाल र भुटानका प्रतिनिधि थिए। अहिले उनको देहान्त भइसकेको छ। उनले अमेरिकी दूतावासलाई के भने त्यो थाहा भएन, तर दोस्रो पटक अप्लाई गर्न लगाए। त्यसबेला भने दूतावासले भिसा स्वीकृत गर्यो। त्यसपछि म एटिपिएल तालिमका लागि अमेरिकाको ओक्लाहोमा स्थित एडमोर सहर पुगेँ। त्यहाँ तालिम लिन थालेपछि थाहा भयो मलाई त केही पनि आउने रहेनछ। त्यो तालिम कतिसम्म गाह्रो थियो भने सुरुमा म त पुरै अन्यलमा परेँ। यहाँ को पाइलट हुँदै फर्स्ट कमान्डर सम्हालेर के के नजानेको भन्ठानेको थिएँ। त्यहाँ पुगेपछि मात्र बल्ल पाइलटको तालिम सुरु भए झैँ लाग्यो। श्रीमतीलाई फोन गरेर भने पनि म बल्ल पाइलटको तालिम लिँदैछु, यसअघि त मलाई खासै केही नआउने रहेछ, अहिले लाग्यो 10% मात्रै जानेको रहेछु। एटिपिएल तालिमका क्रममा मैले यति धेरै मेहनत गरेँ कि 33 दिनको एडमोर बसाइमा मुस्किलले 1-2 दिन घुम्न निस्केँ। तालिममा मात्रै दत्तचित्त भएर लागेँ अनि बचेको समय इन्जिनियरिङ सिक्नमा उपयोग गरेँ। भर्सटाइल हेलिकप्टर इन्स्टिच्युटमा will Smith नामका एकजना सञ्चालक थिए। उनी त्यसबेला 64 वर्षका थिए। ओपन हार्ट सर्जरी भइसकेको थियो उनको। म बिहानैदेखि काममा खटेको, जहाज धुनेदेखि इन्जिनियरिङका कामहरू गरेको देखेर उनी निकै प्रभावित भएछन्। उनले मलाई मासिक $4000 जागिर पनि अफर गरे अनि श्रीमती र बालबच्चा लिएर आउन पनि सल्लाह दिए। उनको प्रस्तावका कारण निकै दोधारमा परेपछि श्रीमतीलाई फोनमा सोधेँ, राम्रो अफर छ, के गर्ने? उनले भने, यहाँ पनि मेहनत गरेर काम गर्दा राम्रै हुन्छ, त्यहाँ किन दोस्रो दर्जाको नागरिक भएर बस्ने? श्रीमतीको कुरा ठिकै लाग्यो। 33 दिनको अमेरिका बसाएपछि 2056 साउन 28 गते कमान्डर पाइलटको लाइसेन्स प्राप्त गर्न सफल भएँ। 2 वर्षपछि म पुनः आइपी तालिम लिन एडमोरको त्यही संस्थामा पुगेँ र सन् 2001 मार्चमा इन्स्ट्रक्टर पाइलट बनेर फर्केँ। दोस्रो पटकको तालिम अवधिभर will Smith, उनको परिवार र 2 वर्षअघि पेइङ गेस्ट बसेको परिवार सबैले यति स्नेह गरी खाने बस्ने यातायातमा समेत खर्च गर्न दिएनन्। मेरो सम्बन्ध भर्सटाइल हेलिकप्टर संस्थासँग निकै राम्रो भयो। पछि मेरै सिफारिसमा धेरैजना नेपाली त्यहाँ हेलिकप्टर तालिम गर्न पुगे। कस्मिककै हुँदा एटिपिएल सकेको थिएँ, तर आइपी सकेर फर्किँदा म सिमरिक एयरमा आबद्ध भइसकेको थिएँ। स्पेस एयर भन्दा पनि कस्मिक र एयर अनन्या दुवैको हेलिकप्टर अपरेसन हेर्थेँ। एयर अनन्यामा काम गर्न पुगेको सन्दर्भ रोचक छ। खासमा आरपी प्रधानले नेपाल एयरवेजका 4वटा ग्राउन्डेड जहाज किन्न खोजेका थिए। यो 2055 सालको कुरा हो। भर्खरै कस्मिक खुलेको थियो। नेपाल एयरवेजका मालिक प्रदीप शमशेर राणाले थन्किएका 4वटा MI-17 बेच्न खोजे तापनि उनी आरपीलाई नै भने नबेच्ने पक्षमा रहेछन्। ती जहाजका आपूर्तिकर्ता थेरी नामका एक बेल्जियम नागरिक रहेछन्। नेपाल एयरवेजले किने पनि सायद आपूर्तिकर्तासँगको लेनदेनको मामिला सल्टाउन पनि बाँकी थियो। त्यसैले राणाले जहाज बेच्ने कुराको सुइँको पाएर थेरी पनि काठमाडौँ आएका थिए।
राणाले आरपीलाई बेच्न चाहेनन्। अन्यत्र कतै डिल भएको पनि थाहा थिएन। जहाज नबिक्ने भएपछि थेरी देश फर्कन लागेका थिए, तर आरपी जसरी पनि जहाज लिने पक्षमा थिए। उनले पछि जुक्ति निकाले, जहाज बनवारीलाल मित्तलको नाममा किन नकिन्ने? आरपी र मित्तल मिल्ने साथी हुन्, दुवै खप्तर बाबाका अनन्य भक्त। यसैले उनीहरूबीच राम्रो सम्बन्ध थियो। मित्तलको नाममा जहाज किन्ने अनि मिलेर चलाउने उनीहरूबीच सहमति भयो। यसरी हवाई व्यवसाय थाहै नभएका बनवारीलाल मित्तल जहाज किन्न तयार भए। थेरी 4 दिनदेखि नयाँ बानेश्वर स्थित एभरेस्ट होटलमा थिए। जुन दिन आरपी र बनवारीलाल मित्तलबीच हेलिकप्टर किन्ने कुरा मिल्यो, संयोगवश थेरी त्यसै दिन बेल्जियम फर्कँदै थिए। मैले एयरपोर्ट पुगेर चेकआउट भइसकेका थेरीलाई फर्काएँ र सिधै लगेर सोल्टी होटलमा राखेँ। यसरी मित्तलले अलग्गै डिल गरे थेरी र प्रदीप राणासँग। 4वटा जहाज किनेका मित्तलले एयरलाइन्सको नाम आफ्नी नातिनी अनन्याको नामबाट राखे, एयर अनन्या। यसरी खुलेको एयर अनन्याको सम्पूर्ण अपरेसनको जिम्मा पनि मेरै काँधमा आयो। कस्मिक र एयर अनन्या दुवैको अपरेसन हेर्नु परेकाले एकै ठाउँमा अफिस राखेर संयुक्त रूपमा काम गर्थे। विज्ञहरू नियुक्ति गर्नेदेखि सम्पूर्ण व्यवस्थापन मैले नै जिम्मा लिएको थिएँ। 6 महिनासम्म दोहोरो भूमिका गरेपछि हरिहर जोशीलाई एयर अनन्याको जिम्मा लगाएर बाहिरिएँ। जोशी अहिले अमेरिकामा हेलिकप्टर पाइलट छन्। एभरेस्ट, कस्मिक, अनन्या आदि एयरलाइन्समा महत्त्वपूर्ण जिम्मेवारीको अनुभव सँगालिसकेको थिएँ। एकाएक मनभित्र आफै किन व्यवसाय सञ्चालन नगर्ने भन्ने सोच पलायो। सधैँ अरूका लागि मात्रै किन काम गर्ने भन्ने भावना मनमा टुसाउन थाल्यो। तर कसरी? मसँग हेलिकप्टर कम्पनी खोल्न पुग्ने पुँजी थिएन। पाइलटको जागिरबाट कमाई राम्रै हुन्थ्यो, तर कम्पनी नै खोल्न सक्ने हैसियतमा पुगिसकेको थिइनँ। यस्तैमा अनन्य मित्र राजन मानन्धरसँग सल्लाह भयो। उनले त झनै हौस्याए, सधैँ अर्काकहाँ मात्र के गर्नु, म लगानी खोज्छु, आफै गरौँ। 2044-45 सालतिर मैले उनलाई चिनेको थिएँ। उनको घर बसन्तपुर झोछेमा थियो। उनी मोटरसाइकलको व्यापार गर्थे। म भने मोटरसाइकलको शौखिन, थरी थरीका बाइक चढ्न रुचाउने। मिल्ने साथीकै सोरुम भएकाले म फरक फरक मोटरसाइकल लिएर हिँड्थेँ। कतै बाहिर जानु पर्यो कि ठुलो मोडलको बाइक त्यहीँबाट लिन्थेँ। उनको अर्को व्यवसाय पनि थियो, कन्स्ट्रक्सनको। उनी धावन मार्ग पिच गर्ने काम गर्थे। कस्मिकको जहाजबाट मैले कैयौँ पटक सिलिङ फ्लाइट गरिदिएको थिएँ उनका लागि। पहाडी जिल्लामा एयरपोर्टमा सिलिङ गरेर डोजर क्रसर लगिदिएको थिएँ। उनले केही लगानीकर्ता खोजेर मलाई पनि 20% सेयर दिने गरी सहमत गराए र नयाँ एयरलाइन्स खोलियो, जसको नाम राखियो स्पेस एयर। स्पेसले पनि MI-17 नै चलाउँथ्यो। कम्पनीका डाइरेक्टर राजन नै थिए भने अरू सबै प्राविधिक पक्ष मैले हेर्नु पर्थ्यो। अब म जागिरेबाट लगानीकर्ताका रूपमा रूपान्तरित भएको थिएँ। बाहिरबाट सहयोग गर्छु भनेर कस्मिक एयरबाट निस्किएँ र स्पेस एयरमा काम थालेँ। तर स्पेस 8-9 महिनाभन्दा बढी चल्न सकेन। राजनजीले खोजेका पार्टनरबीच सहकार्य हुन सकेन। व्यापार राम्रो हुँदै थियो, तर 5-6 जनाको साझेदारी लामो जान सकेन। उनीहरू सबै एयरलाइन्स बिजनेस छोड्ने पक्षमा देखिए। त्यसैले उनीहरूले जहाज बेचे, आफ्नो भाग लगाए अनि लाइसेन्स चाहिँ मलाई दिए। मेरो लागि एउटा चुनौती र सुवर्ण अवसर आइलाग्यो, आफै किन एयरलाइन्स नचलाउने? स्पेस एयरको लाइसेन्स मेरो नाममा आएपछि म हवाई उड्डयन व्यवसायमा हाम फालेँ, तर मसँग पुँजी खासै थिएन। स्पेसबाट लाइसेन्ससँगै 28 लाख आएको थियो, मसँग थप 15 लाख थियो। त्यसपछि ब्याङ्कहरूसँग ऋणका लागि कुरा गर्न थालेँ। एयरलाइन्स रहे पनि कस्मिक एयरको हेलिकप्टर सेवा बन्द भएको थियो। आरपी प्रधानले कस्मिककै दुईवटा हेलिकप्टर लिएर चलाऊ भनेपछि म पैसाको जोडजामतिर लागेँ। मसँग एभरेस्ट, कस्मिक, अनन्या, स्पेस हुँदै काम गरेको अनुभवसँग एउटा राम्रो टिम पनि थियो। बैङ्क पनि लगानी गर्न तयार भएपछि 15 जनाको समूह बनाएर 14 करोड ऋण लिए। फ्लाइट इन्जिनियर सञ्जीव श्रेष्ठले पनि मसँग सहकार्य गरे। कस्मिकका थन्किएका दुईवटा जहाज लिने निदो भयो। सुरुमा एउटा मात्र लिएर सञ्चालन गर्यो। त्यही स्पेस एयरको नाम परिवर्तन गरी सिमरिक एयरलाइन्स नामाकरण गरे। यसरी पाइलट हुँदै मेरो उद्यमीको यात्रा सुरु भयो 2058 जेठबाट। सिमरिक एयर 18 वर्षदेखि सञ्चालनमा छ। यसबीच मैले सिमरिक एयरलाइन्स पनि दर्ता गरेँ। अहिले हामीसँग 4वटा हेलिकप्टर छन्। त्यसबाहेक मिडिया, रियल इस्टेट, हाइड्रो, पर्यटन लगायतमा पनि लगानी विस्तार गरेको छु।